पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक नमस्कार। हिन्दू संस्कृतिका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आजको श्रृङ्खलामा दशैँमा टीका लगाउँदा भनिने मन्त्र का बारेमा जो महिलालाई र पुरुषलाई भिन्न भिन्न तरिकाका मन्त्रहरू छन् र यो विभेद गरियो भन्ने पनि जनआवाज उठिरहेको छ। त्यसै सन्दर्भमा यो पुरुषलाई लगाउने र महिलालाई लगाउने मन्त्रहरू के के हुन् र तिनको अर्थ के छ, वास्तविकता के हो भन्ने बारेमा यहाँहरू समक्ष मेरो जानकारीमा जे जस्तो ज्ञान रह्यो त्यसलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला पुरुषका सन्दर्भमा व्यक्त गरिने जुन परम्परागत यी आशीर्वादका मन्त्र छन् त्यसमध्येमा आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। यसरी यसमा 11 थरीको आशीर्वाद चाहिँ प्रदान गरिएको छ र यो 11 प्रकारको आशीर्वादमा आयु द्रोणसुते, द्रोणका छोरा जुन अश्वत्थामा हुन्, अश्वत्थामाको जस्तो चाहिँ आयु होस्। आयु कस्तो होस् त? अश्वत्थामा अष्टचिरञ्जीवी मध्येका एक मानिन्छन्। उनको आयु चाहिँ उनी अमर छन्, चिरञ्जीवी छन्। चिरम भनेको धेरै समयसम्म जीवी भनेको बाँच्ने भएको कारणले गर्दा चिरञ्जीवी मानिएको हो र उनको जीवन सार्थक पनि रह्यो र चिरञ्जीवी छन् र सार्थक। हाम्रो आयु त्यस्तो होस् जसको थोरै जति बाँचिन्छ त्यति बाँचेको आयु सार्थक होस् र हामी धेरै समयसम्म बाँच्न सकौँ। यो समयको अवधिले मात्रै धेरै होइन, कर्तव्यका क्रमले, योगदानका क्रमले जो धेरै समयसम्म हामी राम्रो कर्म गर्छौँ त्यो हाम्रो बचाइ हो। अब धेरै वर्ष बाँच्दैमा त्यो मान्छेको कर्म यदि राम्रो छैन भने त्यो बाँच्नु र नबाँच्नुको कुनै अर्थ छैन। त्यस कारणले गर्दा सार्थक जीवन होस्, सार्थक पूर्ण तरिकाले हामी धेरै समयसम्म बाँच्न सकौँ। शतञ्जीवी शरद भन्ने जुन हाम्रो वैदिक मन्त्र छ, 100 वर्ष हाम्रो कलियुगको अहिले आयु मानिन्छ मनुष्यको आयु चाहिँ। त्यस कारणले गर्दा हामी 100 वर्ष बाँचौँ, कसरी बाँचौँ र सार्थक जीवन तरिकाले बाँचौँ भन्ने यो पहिलो चाहिँ 11 प्रकारका आशीर्वादहरूमध्ये पहिलो आशीर्वादको आशय यो रहेको छ। आयु द्रोणसुते श्रियो दशरथे, श्रिय भनेको कल्याण, योग्यता, यो कुशलता जो हो त्यो कसको होस्, कस्तो होस् त भन्दा दशरथी भनेको दशरथमा जस्तो होस्। यहाँ सबैमा चाहिँ सप्तमी राखिएको चाहिँ सबै विभक्ति चाहिँ मा सप्तमी विभक्ति राखिएको छ। द्रोणसुते, दशरथे, यो तिनीहरूको जस्तो, तिनीहरूमा जस्तो चाहिँ ममा पनि हो, तपाईँमा पनि होस् भनेर आशीर्वाद जसले टीका लगाइदिन्छन् उनीहरूले आशीर्वाद दिँदा यसरी मन्त्र यो आशीर्वाद दिने हो। अब आयु द्रोणसुते श्रियो दशरथे शत्रु क्षयो राघवे रघु अपत्यम राघव, रघुका सन्तान, रघुकुलमा उत्पन्न भएका सन्तान, राघव भनेको चाहिँ राम, रामको जस्तो कस्तो होस् त भन्दा शत्रु क्षय, शत्रु भनेको शत्रुहरू, क्षय भनेको नाश हुन्। कसरी नाश हुन् त भन्दा रामको जस्तो तरिकाले तपाईँका पनि शत्रुहरू नाश हुन सकुन् भन्ने यो तेस्रो आशीर्वादको आशय हो। त्यसै गरी ऐश्वर्यम नहुषे, नहुष भनेको एउटा राजा हुन् जो राजाले स्वर्ग पृथ्वीलोकमा मात्रै होइन, उनी स्वर्गलोकमा पनि राजा भए। दुवै पृथ्वीलोकमा र स्वर्गलोकमा दुवैतर्फ चाहिँ राज्य प्राप्त गर्ने त्यस खालको जुन ऐश्वर्य हो, ऐश्वर्य भनेको धन सम्पत्ति, वैभव, यो खालको चाहिँ वैभव चाहिँ तपाईँलाई प्राप्त होस् भन्ने नहुष राजाको सन्दर्भबाट हामीलाई आशीर्वाद प्रदान गरिन्छ। त्यस्तै गतिश्च पवने, पवन भनेको चाहिँ वायु, वायु जसरी छिटो बहन्छ हाम्रो गति हिँडाइ, हाम्रो कुन जुनसुकै काममा हामी सफलता प्राप्त गर्नको लागि, जुनसुकै काममा हामी प्रवृत्त भएका छौँ भने त्यसमा सफलता प्राप्त गर्नको लागि हामीले कस्तो चाहिँ गति हुन पर्यो, तीव्र गति हुन पर्यो र त्यसमा कस्तो भन्दा पवन भनेको वायुको जस्तो, हावाको जस्तो हाम्रो गति हुन पर्यो भन्ने यो छैटौँ आशीर्वाद। पाँचौँ आशीर्वाद। त्यसै गरी मानस दुर्योधने, दुर्योधनको जस्तो स्वाभिमान, हामीले प्राप्त गर्न सकौँ भन्ने आशीर्वाद। अब यहाँ मानन्छ दुर्योधने भन्ने पनि कतिपय पाठ भेटिन्छ यो आशीर्वाद मन्त्र दिने सन्दर्भमा। वास्तवमा मान भनेको परिमाण हो, जोख्ने हो, नाप तौल, जसरी नाप तौल भनिन्छ त्यो नाप तौल लिने होइन। जस्तो यो चाहिँ दुर्योधनको जस्तो चाहिँ नाप तौल होइन, यसमा मानम च नभएर मानस दुर्योधने भन्ने यो पाठ चाहिँ शुद्ध हो र दुर्योधनको जस्तो चाहिँ स्वाभिमान हामीले प्राप्त गर्न सकौँ भनेर यो छैठौँ प्रकारको आशीर्वाद प्राप्त गर्ने यो मन्त्रको आशय हो। त्यसै गरी शौर्यम शान्तनवे, शन्तनुका सन्तान, शन्तनु अपत्यम शान्तनव तस्मिन शान्तनवे, शान्तनवे भनेको भीष्ममा जस्तो, शौर्यम भनेको वीरता, मान्छेको एउटा बौद्धिक बल शारीरिक बल दुवै चाहिन्छ, त्यो वीरता प्राप्त गर्नको लागि चाहिँ भीष्मको जस्तो वीरता, शौर्य, शूरता त्यो चाहिँ प्राप्त गर्न सकौँ भनेर यो सातौँ आशीर्वाद हामीले प्राप्त गर्छौँ। बलम हलधरे, हलधर, हल भनेको चाहिँ हलो, धर भनेको धारण गर्ने, को हुन् त भन्दा बलराम हुन्। बलरामको जस्तो उनको हतियार हो चाहिँ हलो, हलो बोकेरै हिँड्छन् बलराम। त्यो बलधर भनेको चाहिँ बलरामको जस्तो के कस्तो होस् त, बल प्राप्त होस् हामीलाई भनेर यो हामीले चाहिँ आठौँ आशीर्वाद प्राप्त गर्ने गर्छौँ। सत्यञ्च कुन्ती सुते, कुन्तीका सन्तान, कुन्तीका छोरा चाहिँ को हुन् त भन्दा युधिष्ठिर। यद्यपि अरू पनि छन् र त्यहाँ ज्येष्ठ सुपुत्रको सन्दर्भमा युधिष्ठिरको आयो र युधिष्ठिरको जस्तो सत्यवादिता होस्, उनी कहिल्यै पनि झुटो बोलेनन्, जिन्दगीमा कहिल्यै पनि झुटो नबोलिकन हामीले आफ्ना कर्महरू अगाडि बढाउन सकौँ र हामी सत्यवादितामा अग्रसर हुन सकौँ भनेर यो नवौँ प्रकारको आशीर्वाद हामीले प्राप्त गर्ने हो। यसै गरी विज्ञानम विदुरे, विदुर भनेको चाहिँ अत्यन्त नीति विशेषज्ञ, नीतिविद। अब विदुर नीति भनेर हाम्रो यो प्रसिद्ध पनि छ ग्रन्थको रूपमा। महाभारतमा जुन विदुरले व्यक्त गरेका धर्म उपदेशहरू हुन् तिनलाई चाहिँ विदुर नीति भनेर उल्लेख गरिन्छ र हामीले ग्रहण गरिन्छ। उनको चाहिँ ज्ञान, हाम्रो ज्ञान, विज्ञता, दक्षता कस्तो होस् त भन्दा विदुरमा जस्तो होस्। विज्ञान, विशिष्ट खालको चाहिँ ज्ञान, हामीले ज्ञान त प्राप्त गर्दछौँ, ज्ञान त जुनसुकै सामान्य ज्ञान पनि हुन्छ, विशेष खालको जुन ज्ञान हो त्यसलाई विज्ञान भनिन्छ। तर विज्ञान कस्तो होस् त, विज्ञता कस्तो होस् त हामीमा, त्यो विदुरको जस्तो होस्। हामीले जुनसुकै विषयमा हामीले सफलता प्राप्त गर्छौँ, ज्ञानार्जन गर्छौँ भने टापटुपे ज्ञान होइन, चन्चो प्रवेश ज्ञान होइन, त्यो के कस्तो हुनु पर्यो भन्दा विज्ञता, दक्षता, अत्यन्त गहिरो ज्ञान प्राप्त गर्न पर्यो। त्यो प्राप्त गर्नलाई हामीले विदुरबाट यो आशीर्वाद दिन सक्छौँ। भवन्तु भवताम कृतिश्च नारायणे, नारायण भनेको चाहिँ भगवान, भगवान चाहिँ जुनसुकै युगमा अवतार लिनुभएको छ। उहाँले सत्य, त्रेता, द्वापर, कली विभिन्न युगमा विभिन्न खालका अवतार लिएर उहाँले चाहिँ आफ्नो कृति फैलाइरहनु भएको छ। कृति भनेको चाहिँ यश, त्यो जस जुन हो त्यो खालको चाहिँ कृति फैलाउनलाई चाहिँ हामीले जुनसुकै युगमा जति बाँच्छौँ, हामीले जुनसुकै कर्म गर्छौँ, जुनसुकै क्षेत्रमा हामीले हात हाल्छौँ, ती सबै क्षेत्रमा कृति नारायणको जस्तो कृति हामीले प्राप्त गर्न सकौँ भनेर यो 11औं प्रकारको आशीर्वाद हामीले प्राप्त गर्न सक्छौँ। यो चाहिँ आयुर्द्रोणसुते श्रीयाम यो आशीर्वादको मन्त्रको आशय हो। अब महिलालाई दिने आशीर्वाद के छ? जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। यो आशीर्वाद होइन, यो आशीर्वाद होइन। तिम्रो स्वरूप के छ त भन्दा यी 11 प्रकारकी चाहिँ देवीको शक्ति स्वरूप तिमी हौ, तिमी भित्रको आफ्नो शक्तिलाई पहिचान गर भनेर त्यो उनलाई जगाएको मात्रै हो। नारीलाई आशा, नारी स्वयं शक्तिमान छन्। नवदुर्गाको हामीले उपासना गर्छौँ, उपासना गरिसकेपछि हामीले त्यसको वरप्रसाद स्वरूप चाहिँ जुन प्रसाद लगाउँछौँ त्यो प्रसाद जमरा र टीका, रातो टीका लगाउनुको आशय के हो भने हामीले दैवी शक्ति प्राप्त गरेको त्यो आशीर्वाद स्वरूप हो। त्यसकारणले नारीको भित्र स्वयं शक्ति छ, त्यो शक्तिलाई उजागर गर्नको लागि अब जसले चाहिँ आफ्ना मान्यजनहरूले टीका लगाउँदा ती 11 प्रकारको, जसरी पुरुषलाई त पुरुष त शक्तिमान छैन, पुरुष त एकदम चाहिँ निर्बल छ, यद्यपि पुरुषको सत्ता जहाँसुकै चलेको छ, पुरुषको हैकम जहाँसुकै चलेको छ भन्ने छ, नारी अगाडि नरहेसम्म पुरुषको कुनै पनि त्यो सन्दर्भ चल्न सक्दैन, अगाडि कदम चाल्न सक्दैन। त्यस कारणले गर्दा नारीभित्र रहेका जुन चाहिँ शक्ति हो त्यो शक्तिलाई चाहिँ जगाउने काम हो। तिमीहरू जाग है, तिमीहरूभित्र यो चाहिँ 11 प्रकारको चाहिँ तिमीहरूको शक्ति छ, यी 11 प्रकारका देवीको जुन शक्ति हो, भिन्न भिन्न स्वरूपहरू छन्, त्यो खालको चाहिँ शक्ति तिमीले आर्जन गर भनेर नारीलाई त्यसरी प्रबोधीकरण गर्ने हो, जगाउने मात्रै हो, जागृत गर्ने हो भने पुरुषलाई तिमी शक्तिमान बन है। कस्तो बन त, तिमी पुरुष मात्रै हौ, उनीहरू त नारी भनेको त दैवी हुन्, देवता हुन्, दैवी शक्ति हो, उनीहरू दैवी शक्तिमा रहेको ज्ञानलाई त्यसलाई चाहिँ उजागर जागृत गराउनको लागि यो जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर यसरी चाहिँ आशीर्वाद दिने गरिएको हो भने। र अब आयुर्द्रोणसुते श्रीयाम भन्ने चाहिँ के छ, पुरुषलाई हो। पुरुषलाई अब महिलालाई आशीर्वाद दिइरहनु परेन, किनकि उनीहरूभित्र आफै शक्तिमान छन्, शक्तिमानलाई पुनः शक्ति दिनु आवश्यक छैन। त्यस कारणले गर्दा पुरुष निर्बल छन्, शक्तिहीन छन्। त्यस कारणले गर्दा शक्तिहीन भएकालाई यो आशीर्वाद दिनको लागि यो 11 प्रकारको चाहिँ आशीर्वाद यसरी गरिएको हो। अहिलेको युगमा सबै अधिकारका कुरा आइरहेका छन्, कर्तव्यका कुराहरू चाहिँ पछाडि परिरहेका छन्। त्यस सन्दर्भमा महिलाले किन चाहिँ आयु धेरै पाउन नहुने, महिलाको कृत्य किन हुन नहुने, महिलाले किन बल प्राप्त गर्न नसक्ने, पुरुषलाई मात्रै यो आयु द्रोणसुते श्रीयाम भन्ने यो आशीर्वाद मन्त्र किन दियो भन्ने जुन एक प्रकारको चाहिँ यो एकाङ्गी पश्चिमी पाश्चात्य यो परम्पराबाट आएको अधिकारका सन्दर्भमा उठाइएका यी चाहिँ नाराहरूमा यो अधिकारका सन्दर्भमा यो चाहिँ त्यति महत्त्वपूर्ण देखिँदैन, किनकि पुरुषभन्दा नारी चाहिँ शक्तिमान हुन्, शक्तिशाली हुन्, उनीहरू दैवी शक्ति हुन्। दैवी शक्तिभित्र रहेको त्यसलाई चाहिँ जागृत गर्ने हो, उनीहरूलाई आशीर्वाद आवश्यक छैन। र पुरुष चाहिँ के छन्, निर्बल छन्, शक्तिहीन छन्। शक्तिहीनलाई आशीर्वाद प्राप्त गर्नको लागि यो आशीर्वाद 11 प्रकारको दिएको हो। अब यो चाहिँ कहाँनिर छ स्रोत भन्ने सन्दर्भमा आयुर्द्रोणसुते श्रियो दशरथी, यसको चाहिँ सन्दर्भ हाम्रो परम्परागत रूपमा आएको छ। यसको स्रोत चाहिँ मैले अझसम्म भेट्न सकेको छैन भने अर्को जुन जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवारात्रि स्वासुधा नमस्ते भनेर यो जुन चाहिँ हामीले आशीर्वाद दिन्छौँ त्यो हाम्रो चण्डीको सप्तशतीको अर्गला स्तोत्रको पहिलो चाहिँ श्लोकमा यो उल्लेख गरिएको छ। अब ती जयन्ती भनेका कस्ता हुन् त भन्दा जयति सर्वोत्कर्षेण वर्तते इति जयन्ती, जो चाहिँ सबैभन्दा उत्कृष्ट र विजयशालिनी छन् त्यसलाई जयन्ती भनिएको। त्यस्ती देवी हुन् जो सबैभन्दा चाहिँ के छन्, विजयशाली छन्। अनि त्यस्तै मङ्गला, जयन्ती मङ्गला, मङ्गला कस्ता त मङ्गल भनेको जनजागरण, जनन मरणादि रूपम सर्पणम भक्तानाम लाति गृह्णाति नाशयति यासा मङ्गला मोक्ष प्रदा। त्यो मोक्ष प्रदान गर्ने, मङ्गल प्रदान गर्ने त्यस्तै देवीलाई हामीले मङ्गला भनेर हामीले मङ्गलाको शक्ति जगाउने हो। काली कलयति भक्षयति प्रलयकाले सर्वम, सम्पूर्ण चाहिँ प्रलयकालमा सम्पूर्णलाई जसले भक्षण गर्छन् त्यस्तै देवीको नाम हो काली। त्यस्तै कालीको शक्ति तिमीभित्र छ, त्यो जागृत हौ भनेर चाहिँ नारीलाई उठाउने हो। त्यस्तै भद्रम मङ्गलम सुखम वा कलयति स्वीकरोति भक्तिव्य दातुम भनेको भक्तहरूलाई चाहिँ यो सुख भद्र मङ्गल जसले चाहिँ दिन चाहिँ समर्थ छन् त्यस्तै देवीको नाम हो भद्रकाली। त्यस्तै भद्रकाली भित्र तिम्रो शक्ति चाहिँ जागृत हुन सकोस् भनेर हामीले त्यो महिलालाई जागृत गर्ने हो। त्यस्तै हातमा कपाल र गलामा जुन मुण्डमाला धारण गरेकी देवी छन् ती चाहिँ के हुन्, कपालिनी हुन्। त्यस्तै गरेर अर्को देवी दुखेन अष्टाङ्ग योग कर्म उपासना रूपेण क्लेशेन गम्यते प्राप्यते यासा दुर्गा। दुर्गा भने के त भन्दा दुःखपूर्वक अष्टाङ्ग योग कर्म र उपासना पूर्वको जुन चाहिँ दुःख हो त्योद्वारा जो चाहिँ प्राप्त गरिने देवी छन् ती देवीलाई चाहिँ दुर्गा मानिएको। त्यो त्यस्तै देवी तिमीभित्र छन्, त्यो तिमी जागृत हौ भनेर उनलाई उठाउने हो महिलालाई यो लगाउँदा। क्षमते सहते भक्तान अन्येषां वा सर्वापराधान जननी इति अतिशयन करुण, अतिशय करुणा भय स्वभावादिति क्षमा भनेको चाहिँ जतिसुकै चाहिँ नराम्रो कर्म गरे पनि क्षमा दिन सक्ने शक्ति चाहिँ ती देवीमा छन्, तिमी क्षमाशील बन भनेर त्यो क्षमालाई जागृत गराउनको लागि यो अर्को चाहिँ हामीले उठाउने जागृत गर्ने गर्छौँ। त्यस्तै अर्की छन् सबैको चाहिँ शिव अर्थात् कल्याण गर्ने देवी भएको हुनाले शिव, शिव भनेको कल्याण हो, शिवा भनेको चाहिँ कल्याणी, कल्याण गर्ने देवी भएको हुनाले शिवा भनिएको हो। तिमीभित्र शिवा शक्ति छ, त्यो जागृत हौ भनेर उठाउने हो। त्यसै गरी सम्पूर्ण प्रपञ्चको धारण चाहिँ लिएर पनि त्यो तार्ने चाहिँ भएको हुनाले धात्री, त्यो सम्पूर्ण चाहिँ प्रपञ्चहरूलाई धारण गर्ने भएकी कारणले गर्दा त्यसलाई धात्री भनिएको हो। हामीले जुनसुकै हामीले एउटा कर्म गरेदेखि हामी सफलता प्राप्त गर्दछौँ। दुईटा डुङ्गामा चाहिँ खुट्टा राख्यो भने जसरी त्यसको विचलित हुन्छ, तर्न सकिँदैन भने जस्तै हामीले धेरै कर्म सुरु गर्छौँ तर कुनैमा सफलता प्राप्त गर्न सक्दैनौँ। यो धेरै प्रपञ्चमा हामी नफसिकन हामी एकाग्र भएर अगाडि बढ्नुपर्छ भन्ने चेतना जागृत गर्नको लागि जुन चाहिँ यो धात्री देवी हुन्, तिनको उपासना, तिनको जागृत आवश्यक छ भन्ने यसको आशय हो। त्यस्तै स्वाहा यज्ञ भागलाई ग्रहण गरेर पोषण गर्ने जुन चाहिँ देवी हुन्, ती देवीको नाम हो स्वाहा। यस्तै देवी तिमी जागृत हौ भनेर उठाउने हो। स्वधा रूपमा जुन श्राद्ध आदि तर्पण गर्छौँ पितृलोकमा गरेका हाम्रा पितृहरूलाई, त्यो पितृहरूलाई स्वधाका रूपमा जो चाहिँ तर्पण गरेर स्वीकार गर्ने र पितृहरूलाई पालन पोषण गर्ने, पोषण गर्ने जुन देवी हुन् त्यसलाई स्वधा मानिएको छ। यसरी 11 प्रकारका शक्तिहरू जागृत गर्नको लागि महिलालाई जयन्ती मङ्गला काली यो चाहिँ श्लोकका आधारमा यसरी चाहिँ हामीले आशीर्वाद दिइन्छ भने पुरुषलाई आयुर्द्रोणसुते भनेर यसरी चाहिँ दिनुको आशय चाहिँ भिन्न भिन्न खालको चाहिँ आशय भएको कारणले गर्दा महिलालाई दिनु, महिलाको चाहिँ शक्ति जागृत हुनु, तिमी भित्रको दैवी शक्ति जागृत होस्, तिमी चाहिँ मनुष्य होइनौ, तिमी दैवी शक्ति हौ भनेर जागृत गर्नलाई जयन्ती मङ्गला कालीको दिइन्छ भने पुरुषलाई तिमी शक्तिहीन छौ र तिमी चाहिँ फलानु फलानु जस्तो तरिकाले तिमीले चाहिँ शक्ति आर्जन गर भनेर यसको दिनेको आशय हो। यी कुरालाई ख्याल गरेर हामीले अगाडि बढ्दै जान सकौँ र अधिकारका बारेमा होइन, कर्तव्यका र हाम्रो परम्पराका मूल मर्मका बारेमा चाहिँ आशय बुझेर हामीले चाहिँ यसलाई अगाडि बढाउन सकौँ भन्ने अपेक्षासहित या विजयादशमीको हार्दिक शुभकामना सहित आजको यो श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।